आमा, आज फर्किने तपाईँ? छोराको लास चल्नु भयो? ए, अनि फर्किनलाई पैसा छ त? भाडाहरू, गाडी भाडा केही छैन? सरकारले केही दिएको छैन? अझ केही दिन।
आँखाभरि छोराको सम्झना बोकेर अन्त्येष्टि सकेर घर फर्किँदै गरेकी बुढी आमालाई घर फर्किन भाडासम्म नभएको अवस्थामा आशिका तामाङले गरिन् यति धेरै सहयोग। दर्शकवृन्द, यति बेला समाजसेवी आशिका तामाङले दिन दुखीहरूको भगवान बनेर आएकी हुन्। उनले आँखाभरि छोराको सम्झना बोकेर अन्त्येष्टि सकेर घर फर्किँदै गरेकी बुढी आमालाई घर फर्किन भाडासम्म नभएको अवस्थामा समाजसेवी आशिका तामाङले रु 50,000 सहयोग गरेकी छिन्। दुखी आमा बुबाको घाउमा मलम लगाउँदै भारी मनलाई सम्झाइ बुझाइ गर्दै हिँडेकी आशिकाको यो कदम प्रशंसनीय छ। आज यस्तै धेरै आमा बुबाको काख रित्तो भएको छ। आफ्ना सन्तान कहिल्यै नफर्किने भएको पीडा कस्तो होला केवल कल्पना गर्न पनि गाह्रो छ। तर जसको बलिदानले यो आन्दोलन अघि बढेको छ, त्यसैले सुनौलो नेपाल बनाउने बाटो खोल्न जरुरी छ। सरकार लासमाथि राजनीति नगर, युवाहरूको आवाज सुन्ने समय आएको छ। शान्ति पाउन् निर्दोष र सुन्दर आत्माहरू। जय नयाँ नेपाल।
कस्तो उहाँहरू चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि मलाई। अनि त्यो सुरुमा आन्दोलन हुनु अघिदेखि नै उहाँहरूले मलाई एकदम त्यो गरिरहनु भएको थियो, तपाईँ आइदिनुपर्छ दिदी, तपाईँले चाहिँ भनौँ न अब नेतृत्व गरिदिनुपर्छ, कोही पनि आउँदैनन्, सबैजना कुर्सीमा मात्रै बस्छन्।